हेलो,
गुरु बधाई छ, गुरु बधाई छ।
thank you, thank you दाजु, के छ अनि? ठिक छ है?
एकदम राम्रो छ राजा, एकदम राम्रो, एकदम राम्रो।
दर्शकहरूलाई त म हृदयदेखि नै अब के भन्ने, अब त्यो शब्दै छैन कि धन्यवाद पनि कुन शब्दमा दिने भन्ने नै छैन क्या मसँग।
हजुर हजुर, हो हो हो, okay okay okay, Okay, good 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 good. आश गरौँ, आश गरौँ भगवान्ले हामीलाई सबैजनालाई राम्रो गरोस् होइन।
होइन, अब मलाई चाहिँ नि त्यो
विशेष त हाम्रो भतिज समीरको लागि त्यो पनि एउटा ऋतिक रोशन होस् न नेपालको। भोलि बलिउडबाट फोन आओस्, त्यो बलिउडमा उसको काम होस् कम्तीमा होइन।
है, अब यो हाम्रो पशुपतिनाथ महादेव
होइन होइन, त्यो अवश्य मेहनत त्यो, तर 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 हजुर, तर हजुर हजुर तर होइन,
भगवान हाम्रो हुनुहुन्छ, उहाँको साथ समर्थ होइन, उहाँको के भन्छ आशीर्वाद भयो भने पक्कै पनि हुन्छ त्यो चिजहरू होइन।
तर हजुर मान्छे त एकदमै बेमान हो नि। हजुर मान्छे एकदमै बेमान हो। यो छोरोलाई कसरी लुकाएर राख्नु भएको थियो यो एटम बमलाई? हँ, आमामामामामा, बाफ्रे बाफ।
पुरै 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 इन्टरभ्यू लिन थाल्नुभयो तपाईँले त।
यो बिराज भट्ट प्रोडक्सन भनेको किशोर झा नै प्रोडक्सन हो। म त एउटा एकदम मोरल सपोर्ट गर्ने मान्छे होइन, दुःख परे सुख परे बेलामा एकदम सरसल्लाह हाम्रो हुन्छ नि त होइन।
हो नि, हो नि, सबैको प्रोडक्सन हो यो होइन, सबैको हो यो।
हजुर, हो हो हो,
हामी सबैले साथ दिएका छन्, पत्रकार दाजुभाइहरूदेखि लिएर सिनेमाकर्मी साथीभाइहरूदेखि लिएर तपाईँको चाहिँ नि दर्शकहरू त जुन शुभचिन्तक छन्, नेपाली सिनेमालाई माया गर्ने, बिराज भट्टलाई माया गर्ने, त्यो त मैले अब सोचेको भन्दा बढी माया पाएको छु यसपालि।
हजुर, हो हो हो, हजुर।
त्यसले गर्दाखेरि मलाई धेरै हौसला।
ओ बवाल छ यार, आमामा,
माटो र चट्टै होइन। पछि यस्ता सानातिना जङ्गली काँडाहरूसँग डराउनु हुँदैन।
र एउटै जङ्गलमा दुईवटा बाघ कहिले रहन सक्दैन।
साह्रै आउन पायो कुनै सिनेमा बनायो यार यो सिनेमा।
यस्तो खतरनाक गुन्डासँग तिम्रो भेट कहाँ, कसरी र कहिले भयो?
ओहो,
गुन्डा?
केजिएफ जस्तो चल्छ यो सिनेमा यार।
गुन्डा होइन सर,
ओहो, आमामा, हेरेपछि त मेरो जिउ नै तात्यो यार।
गुन्डाहरूको।
आमा, ल बिराजीलाई म फोन गरिहाल्छु म। हत्तेरी।
हेलो,
गुरु बधाई छ, गुरु बधाई छ।
thank you, thank you दाजु, के छ अनि? ठिक छ है?
एकदम राम्रो छ राजा, एकदम राम्रो, एकदम राम्रो। होइन, यो त हजुरको यो हामी गरिब मुलुकमा हो होइन बिराज सर, नभए यो त 200 करोडको प्रोजेक्ट हो नि यो त।
हो नि, हो नि, यो त हामी दुःख सुख गरेर पो यसरी गरे हो र पैसै लगाएर बनाउने हो भने त कहाँ सक्छ दाजु, सक्दैन नि।
यो त्यही त होइन नि, यो 200, यो मेरो विचारमा इन्डियामा सलमान खान प्रोडक्सनले बनाउने भए यो 200 करोडको प्रोजेक्ट हो यो।
हो सही कुरा हो।
मैले हजुरलाई बिहान पनि यो कुरा भनेको थिएँ, अहिले पनि यो कुरा भनिरहेको छु हजुरलाई म।
हो, हामी यति कम बजेटमा पनि यतिको त यो बहुत दुःख सुखै त भयो
होइन होइन, धेरै दुःख गर्नुभएको छ, धेरै, तर गजब बनेछ कि गजब, माइन्ड ब्लोइङ। त्यो टिजर मलाई त कमेन्ट पनि आयो नि, साथीभाइले फोन सोन पनि गर्यो।
है।
अनि के अरे टिजर भन्दा त ट्रेलर कति राम्रो, कति राम्रो। आमामा, तपाईँ
त्यो त मैले तपाईँलाई सायद भनेको थिएँ होला पहिला।
है, तपाईँको दुईजना शुभचिन्तक रहेछ नि पत्रकार भाइ, एकदम राम्रो,
छ धेरै पत्रकार,
एकदम।
धेरै राम्रो शुभचिन्तकहरू यसपालि धेरै पत्रकार साथीभाइहरूले
होइन, हजुरको बुराइ गर्ने त कोही पनि भेटिनँ मैले कि अहिलेसम्म।
यति सपोर्ट गरेका छन्, यति सपोर्ट गरेका छन् कि अब त्यही भएर म बेला बेलामा त्यो स्ट्याटसमा पनि धन्यवाद भनेर उहाँहरूलाई दिइरहन्छु क्या।
होइन होइन, हो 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 हो। अब हेरौँ, आश गरौँ अनि भगवान्ले राम्रो गरोस्, राम्रो।
दर्शकलाई चाहिँ के भन्नु छ?
ल ल ल ल दाजु, म साथीहरूसँग छु, एकैछिन म बेलुका हामी गफ गरौँला नि ल
दर्शकलाई के भनौँ भन्नु?
है।
अनि दर्शकलाई के भन्नुहुन्छ हजुरले?
दर्शकहरूलाई त अब दर्शकहरूको त कुरै नगर्नुहोस्, दर्शकहरूले त मलाई यति अब यति फ्यानहरू छन्, यति दर्शकहरू छन् भन्ने त साँच्चै भन्ने हो भने मलाई पनि थाहा थिएन। जति उनीहरूले यो सिनेमाको न्युजहरू आउँदाखेरि जसरी उहाँहरूले सपोर्ट गर्नुभएको छ, जसरी मैले इन्स्टाबाट पेजबाट मैले मेरो चिजहरूलाई जसरी मैले दिएको छु होइन, र त्यो चिजलाई जति उनीहरूले आत्मसात गरेका छन्, त्यो त म दर्शकहरूलाई त म हृदयदेखि नै अब के भन्ने, अब त्यो शब्दै छैन कि धन्यवाद पनि कुन शब्दमा दिने भन्ने नै छैन क्या मसँग
हजुर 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 हजुर, हो हो हो, okay okay okay, Okay, good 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 good.
होइन। अब मलाई चाहिँ नि त्यो
आश गरौँ, आश गरौँ भगवान्ले भगवान्ले हामीलाई सबैजनालाई राम्रो गरोस् होइन। विशेष त हाम्रो भतिज समीरको लागि त्यो पनि एउटा ऋतिक रोशन होस् न नेपालको, भोलि बलिउडबाट फोन आओस्, त्यो बलिउडमा उसको काम होस् कम्तीमा होइन।
होइन, अब यो हाम्रो पशुपतिनाथ महादेव
होइन होइन, त्यो अवश्य मेहनत त्यो, तर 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 हजुर तर हजुर हजुर तर होइन,
भगवान हाम्रो हुनुहुन्छ, उहाँको साथ समर्थ होइन, उहाँको के भन्छ आशीर्वाद भयो भने पक्कै पनि हुन्छ त्यो चिजहरू होइन।
तर हजुर मान्छे त एकदमै बेमान हो नि, हजुर मान्छे एकदमै बेमान हो। यो छोरोलाई कसरी लुकाएर राख्नु भएको थियो यो एटम बमलाई? हँ, आमामामामामा, बाफ्रे बाफ।
पुरै इन्टरभ्यू लिन थाल्नुभयो तपाईँले त।
यो बिराज भट्ट प्रोडक्सन भनेको किशोर झा नै प्रोडक्सन हो। म त एउटा एकदम मोरल सपोर्ट गर्ने मान्छे होइन, दुःख परे सुख परे बेलामा एकदम सरसल्लाह हाम्रो हुन्छ नि त होइन।
हो नि, हो नि, सबैको प्रोडक्सन हो यो होइन, सबैको हो यो।
हजुर हो
हामी सबैले साथ दिएका छन्, पत्रकार दाजुभाइहरूदेखि लिएर सिनेमाकर्मी साथीभाइहरूदेखि लिएर तपाईँको चाहिँ नि दर्शकहरू त जुन शुभचिन्तक छन्, नेपाली सिनेमालाई माया गर्ने, बिराज भट्टलाई माया गर्ने, त्यो त मैले अब सोचेको भन्दा बढी माया पाएको छु यसपालि।
हजुर हो हो हजुर,
त्यसले गर्दाखेरि मलाई धेरै हौसला पनि मिल्यो, धेरै खुसी लाग्यो।
एकदम एकदम गुड गुरु, गुड गुड गुड,
आगामी दिनमा अझ राम्रो चलचित्रहरू दिनुपर्छ मैले भन्ने मान्यता अझ बढेर आएको छ क्या।
हो हो हो, अवश्य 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 अवश्य। अहिले के
ल दाजु, ल म एकछिन यसो साथीहरूसँग छु म तपाईँलाई पछि कुरा गरौँला नि ल।
ल बेलुका बेलुका कुरा गरौँला गुरु, ल हस् हस् गुरु, हस् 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 हस्
ल।
दाइ एकदमै प्रफुल्लित मुद्रामा हुनुहुन्छ त बिराज दाइ त होइन?
हजुर हजुर।
तपाईँले जुन खुसी हामीसँग व्यक्त गरिरहनु भएको थियो, टिजर त टिजरभन्दा ट्रेलर त बवाल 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 भनिरहनु भएको थियो, बिराज दाईको मुखबाट पनि त्यही कुरा आयो।
होइन, मैले अघि आज बिहान बिराजीसँग कुरा भएको थियो, करिब करिब 45 मिनट जति कुरा भएको थियो। मैले उहाँलाई के एउटा सजेसन गरेको थिएँ भने टेलरलाई बिराज सर कुनै हलमा हामीले ट्रेलर रिलिज गर्नुपर्छ, किनकि फिल्मको हाइट धेरै माथि छ। अनि उहाँले के भन्नुभयो मलाई, समीर अहिले सुटिङमा छ उता इटरीतिर कता हो त्यो उसको हाम्रो सन्तोष सेनको फिल्मको, अब समीर अहिले आउन भ्याउँदैन किशोरजी, अब आएन भने त ट्रेलर म एक्लै गएर के बोल्नु होइन, त्यही भएर अब यसलाई त्यतिकै रिलिज गर्छु। मैले ट्रेलर हेरेँ, मलाई त यो यदि यही सिनेमा यदि बम्बेमा सलमान खान प्रोडक्सन, आमिर खान प्रोडक्सनले बनाएको भए 200 करोडको प्रोजेक्ट हुन्थ्यो यो। तर हाम्रो बिराजीले दुःख सुख गरेर कम्तीमा यसलाई अब कतिमा बनाउनु भयो, 3-4 करोड त लाग्यो नै होला। तर बुझ्नुहोस् है, हामीले 4 करोड यसलाई नसम्झ्यौँ, यो 200 करोडको प्रोजेक्ट सम्झेर हामीले यसलाई माया गर्नुपर्छ हामीले।
हाइप पनि त्यस्तै छ नि यति बेला।
होइन होइन, एकदमै एकदम। म अस्ति पनि इन्टरभ्यू दिँदाखेरि म यही कुरा भनेको थिएँ, आज पनि म यो कुरा रिपिट गर्छु। फिल्म अलिकति चेपुवामा पर्न सक्छ कि, किनकि फिल्म धेरै आउँदैछ कि, 3टा नेपाली फिल्म, हिन्दी फिल्म। अब हाम्रो नेपालमा के चलन चल्ती छ भने जम्मा 300 सिनेमा चल्छ। अब 300मा अब त्यो एक एक सौ त सबैलाई दिनु पर्यो, दिँदाखेरि अलिकति नभए सोलो आएको भए त यो सिनेमाले आगो बाल्थ्यो थिएटरमा, आगो आगो आगो।
ट्रेलर हेरिसकेपछि तपाईँलाई चाहिँ बिराज भट्ट मन पऱ्यो कि समीर भट्ट चाहिँ अझ विशेष?
अब बिराजी त मेरो पुरानो, अब 25 वर्ष पुरानो साथी हो, अब उहाँ त मलाई मनपर्ने राम्रै हो। तर उहाँको प्रडक्ट जुन छ नि भतिजो समीर भट्ट, उहाँको त म के भनौँ, म त यति फ्यान भएँ कि उसको एक्टिङ, उसको एक्सन, उसको बडी, उसको डायलग डिलिभरी फेरि बाउ छोराको सेम सेम छ कि भोइस अलिअलि अलिअलि।
हजुर, उस्तै उस्तै रहेछ होइन? गजब लाग्यो तपाईँलाई।
मलाई गजब होइन, मलाई अति नै राम्रो लाग्यो कि मलाई।
जस्तो अब बिराज दाईले पनि भन्नुभयो दर्शकको धेरै साथ पाउनु भएको छ, माया पाउनु भएको छ होइन, यो मायाको चाहिँ ऋणी छु। अब यस्तै हलमा पनि अब यो दर्शकहरू जति यति बेला साथ सपोर्ट मिलिरहेछ, दर्शकहरू हलमा पुग्ने, तपाईँले त्यो कमेन्टबाट आम पब्लिकमा भेट्दाखेरि जमघटमा हुँदा कुरा हुँदाखेरि चाहिँ के पाइराख्नु भएको छ त यो फिल्मप्रति चाहिँ?
होइन होइन, एकदम पोजिटिभ भाइब। मैले हिजो कि अस्ति कहिले इन्टरभ्यू पनि दिएको थिएँ होइन, त्यसमा पनि हजुरको एउटा पनि ब्याड कमेन्ट मैले देखिनँ, मैले सबैले राम्रै कमेन्ट गरेको छन् होइन। र फिल्म पनि मैले टिजर र ट्रेलरमा मैले धेरै फरक पाएँ, भिन्नता पाएँ कि यहाँहरूले पनि ट्रेलर हेर्नुभयो होला होइन। के अरे ट्रेलर चाहिँ गजबै राम्रो लाग्यो कि मलाई। अब हुन त यसको भिडन्त भनेको त छक्का पन्जासँग हो, छक्का पन्जा भनेको कमेडी प्याटर्नको हो होइन, यो चाहिँ एक्सन प्याटर्नको हो कि यो फिल्म र साउथको फिल्ममा कुनै अन्तर छैन।
अब भनेपछि मान्छेले दसैँ चाहिँ यसपटक एकदम खुसी साथ मनाउने भए,
खुसी साथ पनि मनाउने भयो र दर्शकको गोजी पनि अलिकति ढिला नै हुन्छ नै।
हेर्नै पर्ने स्थिति बन्यो नि त अब होइन?
हेर्छ नि, होइन होइन, यो त पुरै बाँधेर राखेको छ कि जसले छक्का पन्जा हेर्छ उसले बाह्र गाउँ हेर्छ, जसले बाह्र गाउँ हेर्छ उसले छक्का पन्जा हेर्छ नै।
विशेष यसपटक चाहिँ समीरकै लागि हेर्नु पर्यो भन्ने कुरा तपाईँको पनि भयो होइन?
हजुर हजुर
समीरजीको जुन मेहनत देखिन्छ ट्रेलरमा, गीतमा, त्यो चिजको लागि अनि अब बिराज दाइले कस्तो मुभी बनाउनु भयो यो पटक भन्ने पनि हिसाबले हामीले हेर्नु पर्यो बाह्र गाउँ।
हजुर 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 हजुर। होइन होइन, यो अब बिराजीलाई मैले अस्ति पनि इन्टरभ्यूमा यो कुरा बोलेको थिएँ मैले, बिराजीले छोरालाई यतिको ट्रेन गर्नु भनेको यो not a joke के। हुन त मैले सोद्धाखेरि 10 वर्षदेखि यो समीर भन्ने भाइ भतिजो मुम्बईमा बसेर ट्रेनिङ, मार्सल आर्टदेखि लिएर एक्टिङदेखि लिएर डान्सदेखि लिएर, तपाईँ एकचोटि डान्स उसको हेर्नुहोस् न, उसको बडीको हेर्नुहोस् न, बडी ल्याङ्ग्वेज हेर्नुहोस्, उसको एक्टिङ हेर्नुहोस्। मलाई त बडी त्यो बलिउडको त्यो ऋतिक रोशन, टाइगर श्रफभन्दा मलाई एक इन्च पनि कम लागेन। अब हुन त हामी गरिब देशको नागरिक हौँ होइन, अब हाम्रो बजेट पनि एकदम थोरै हुन्छ, इन्डियाको हजुरको बजेट पनि धेरै हुन्छ, उसको मार्केट पनि वर्ल्ड वाइड चल्छ होइन। यो सिनेमालाई एउटा इतिहास ब्रेक गरेको थियो सन्तोष सेनले प्रेमगीत 3 इन्डिया चलाएर होइन। तर यो सिनेमालाई यदि इन्डियामा यदि हाम्रो बिराजीले लग्न सकेर त्यहाँको थिएटरमा रिलिज गर्न सक्यो भने सुनमा सुगन्ध होइन कि हजुरको के भन्छ त्यसलाई, डायमन्ड हुन्छ होला त्यो मेरो चाहिँ विचारमा। अब उहाँको अब कसले डिस्ट्रिब्युसन गरेको छ, अब कसरी उहाँले लाने, हुन त उहाँ बम्बईमा धेरै बस्नुभएको हो, तर यो सिनेमालाई हजुरको नेपालमा रिलिज गरेर इन्डियामा रिलिज गर्दा पनि not a joke, राम्रै कलेक्सन गर्छ होला।
जस्तो अब बाह्र गाउँले चाहिँ ट्रेलर रिलिज भइसकेपछि ज्वाइँ साहब र छक्का पन्जाको सोमा चाहिँ अलिकति गिरावट गराउने सम्भावना चाहिँ देख्नुभयो,
होइन, गर्छ गर्छ गर्छ। यदि सिनेमाले फ्राइडे रिलिज हुन्छ होइन, फ्राइडे यदि सिनेमाको माउथ पब्लिसिटी राम्रो हो भने छक्का पन्जालाई त के अरे नोक्सान गर्ने त छक्का पन्जालाई त हो नि। यदि सोलो छक्का पन्जा आएको भए त जसरी छक्का पन्जा 4 चल्यो त्यसरी चल्छ नि। अब त हजुरको छक्का पन्जा र बाह्र गाउँको भिडन्त हो यो। अब पब्लिकले अब एक्सन
यसलाई ज्वाइँ साहबलाई चाहिँ किन तपाईँले भन्नु भएन नि, एकै दिन प्रदर्शन हुँदैछ नि सिनेमा त,
होइन, तर ज्वाइँ साहबको अब म अब नबोलौँ अर्काको सिनेमालाई, उहाँ पनि जितुजी पनि साथी नै हो, तर म जितुजीलाई के वा उहाँको निर्मातालाई म के राय दिन्थेँ भने, म एउटा विगत 30 वर्षदेखि म फिल्म लाइनमा छु होइन, म डिस्ट्रिब्युसन पनि गर्छु, म हल पनि चलाउँछु, उहाँ यसमा भिड्नु पर्ने होइन कि।
होइन? उहाँ पनि
उहाँ त बिराज जब बिराज भट्टको फिल्म बाह्र गाउँ जब चेपुवामा पर्छ भने ज्वाइँ साहबको के हालत होला, अलिकति आफै आफै विचार गरिछ त हजुरले अलिकति। अर्को हप्ता यो फिल्म चल्नको लागि के अरे दसैँ र तिहारै चाहिँदैन कि, फिल्ममा यदि राम्रो पकड छ भने त्यो जहिले पनि चल्छ, त्यसमा नो डाउट। चलेन हजुरको के केजिएफसँग एमए र हजुर 4 लाख के अरे लागेन, चलेन त्यो सिनेमा,
भनेपछि तपाईँले भन्नु खोज्नुभएको सिनेमामा आफैमा दम भयो भने हिन्दी फिल्म जो आए पनि केही फरक पर्दैन।
केही फरक पर्दैन, केही फरक पर्दैन। उसले होइन, उदाहरण छ नि त हाम्रो त, केजिएफसँग एमए हजुर 4 हाम्रो सुनिल कुमार थापा झर्ना जीको फिल्म लाग्यो होइन, उसले पनि त आफ्नो लगानी सुरक्षित गरेको होइन। त्यस कारण डराउनु हुँदैन, मेरो दसैँ नै चाहिन्छ, यही चाहिन्छ। मान्छेले ज्ञान नभनौँ कि उहाँको बुद्धि नभनौँ कि उहाँलाई म के भनौँ, उहाँ धेरै कुरा बोलेपछि उहाँ रिसाउनुहुन्छ, तर घाटा चाहिँ सबभन्दा बढी घाटा ज्वाइँ साहबलाई हुन्छ
अहिले स्थिति देखियो त्यो होइन?
होइन। तपाईँ हेर्नुहोस् न, अब रिजल्ट 25 गते फिल्म रिलिज छ, तपाईँ 25 26, तपाईँ 26 गते मलाई कल गर्नु होला, मेरो नम्बर तपाईँहरूसँग छ, तपाईँ मलाई फोन गरेर सोध्नु होला नि त, एकदम रिजल्टै आइहाल्छ नि तपाईँको।
एउटा प्रश्न के छ भने जस्तो टिजरमा चाहिँ जुन उहाँको पहिला पहिला पोस्टरमा क्या समीर भट्टको सिक्स प्याक हालिएन भन्ने एउटा थियो होइन, टिजरमा काहीँ पनि देखाइएन, लुकाइयो भन्ने कुरो थियो, क्वेसन मार्क। अब यतिखेर आएर चाहिँ त्यो सिक्स प्याक चाहिँ देखाइएको पनि हामीले देख्यौँ क्या ट्रेलरमा।
हजुर होइन नि, यो के छ भने अब कुनै सबै कुरा एकैचोटि देखाइदियो भने त त्यो सिक्रेसी नै खतम भइगयो नि त। अब त मान्छे फिल्म किन हेर्ने, त्यो हो कि उसलाई लुकाएर। तपाईँको इन्डियामा पनि हेर्नुहोस् न, तपाईँको सबै कुरा एकैचोटि देखाउँदैन नि त, जब टिजर आउँछ, ट्रेलर आउँछ, अनि पो सबै आउँदै गर्छ नि त। के अरे समीर भट्टको त पहिलो फिल्म हो नि, बिराज भट्टको 10 वर्षको लगानी यसमा एकैचोटि सबै कुरा देखाइदियो भने त पब्लिकले त के भयो। अब तपाईँले टिजर त अलिक थोरै हेर्नुभयो, त्यसपछि थोरै तपाईँले अब के अरे ट्रेलर हेर्नुभयो, हेर्नुहोस् त कुन बलिउड एक्टरभन्दा कम छ समीर भट्टको बडी, ल मलाई भन्नुहोस्। डान्स हेर्नुहोस्, को छ नेपाली हिरो, कसले त्यसरी डान्स गर्न सक्छ समीर भट्ट जस्तो? म त च्यालेन्ज गर्छु, म के भनौँ, मैले म अस्ति पनि भनेको थिएँ, आज पनि म भन्दैछु, म के फ्यान छु र मेरो
मैले त के सुनेँ भने जतिखेर तपाईँले ट्रेलर हेर्दै हुन्थ्यो नि, ट्रेलर देखेर चाहिँ हिन्दी फिल्मको भन्दा पनि कम छैन भनेर झनै तपाईँ त बेहोस हुनुभयो अरे भन्ने सुने
हिन्दी फिल्मको भन्दा कम होइन कि हिन्दी फिल्मको बाउ जुन बजेटमा
बाउ है। भनेपछि नेपाली फिल्ममा पनि नेपाली फिल्म पनि त्यो लेभलको फिल्म चाहिँ बन्द रहेछ भनेर यतिखेर साबित भएको छ।
होइन, एकदम एकदम त्यो बिराज भट्टजीले त्यो प्रुफ गरिदिनु भयो। बिराज भट्टजीले यो सिनेमा बनाएर नेपालमा पनि कलाकार छ, नेपालमा पनि कोही कम छैन, थोरै बजेट हाम्रो नेपाली इन्डस्ट्रीमा हजुरको थोरै स्रोत साधन छ, याद गर्नुहोस् यो कुरा। हाम्रो बिजनेस धेरै छैन। इन्डियामा हजुरको हजारौँ थिएटर छन्, वर्ल्ड वाइज त्यसको फिल्म लाग्छ, हाम्रो फिल्म लाग्दैन नि त। बल्ल अलिअलि ओभरसिज लाग्न थालेको छ होइन, तर अहिले होइन त्यस्तो।
के व्यक्तिहरूले आरोप लगाउनु भएको छ कि उहाँको फिल्मलाई, उहाँको फिल्म चाहिँ बिहारतिर चलाउने टाइपको फिल्म रहेछ भनेर यसरी अभिव्यक्तिहरू दिँदै गर्दा मैले कसैको नाम लिन चाहिनँ।
किन साउथको फिल्म बिहारतिर चल्छ कि नेपालमा चल्दैन? तपाईँको केजिएफको व्यापार तपाईँलाई थाहा छ, तपाईँको देवराको व्यापार तपाईँलाई थाहा छ, तपाईँको पुष्पाको व्यापार तपाईँलाई थाहा छ, सेम त्यही क्याटेगोरीको फिल्म हो यो। अब चल्नु नचल्नु त्यो त रिलिज भएपछि थाहा हुन्छ, तर अहिलेको लागि हामी डिस्ट्रिब्युसनको भाषामा भन्छु अन्डर प्रोडक्सन गरम फिल्म के एकदमै। त्यो त
तपाईँ आफै डिस्ट्रिब्युसन गर्नुहुन्छ होइन, के बिराज दाई, बिराज भट्टजीले चाहिँ तपाईँलाई डिस्ट्रिब्युसन किन सम्झिनु भएन एकल पनि यसमा?
मैले बिराजजीको फिल्म योभन्दा पहिला उहाँ जबसम्म नेपाली फिल्म आउनु थियो, मैले म र केदार पराजुली दुईजना मित्र हामी मिलेर, पोखराको केदारजी मेरो मित्र र उहाँ लिनुहुन्थ्यो पश्चिम, म हेटौँडाभन्दा पूर्व म चलाउँथेँ।
पोखराको हुनुहुन्छ उहाँ
म सबै फिल्म बिराजजीको मैले गरे हो उहाँको।
पहिला, तर उहाँले यसपालि तपाईँलाई पत्याउनु भएन नि किन?
होइन, पत्याउने कुरा होइन, अलिकति अब बढी पैसा आयो क्या डिस्ट्रिब्युटरबाट। अब त्यो बेलाको डिस्ट्रिब्युसन र अहिलेको डिस्ट्रिब्युसन फरक छ कि अहिले। अब किन फिल्मको बजेट पनि बढी छ पहिला।
तर काम त गरिराख्नु भएको छ नि अहिले पनि यहाँले त।
होइन, काम त म अलिअलि एक्टिङ पनि गर्छु, डिस्ट्रिब्युसन पनि गर्छु, हल पनि चलाइरहेको छु, अलिअलि त्यही सिनेमा फिल्डमै अलिकति दौडधुप छन्। तर मेरो एक हिसाबले म रिटायर लाइफ जस्तै भयो, अब बच्चाहरू सेटल भइसक्यो, अब धेरै दौडधुप नगरौँ भनेर अलिकति यसो साइलेन्ट लाइफ नै बिताइरहेको छु। हल चलाउनमा धेरै मेहनत पर्दैन कि।
कतिपय चलचित्रमा छ नि तपाईँले प्रहरीको भूमिकामा अभिनय गर्नुहुन्थ्यो कि, तर तपाईँले मिस गरेको छु यो फिल्ममा चाहिँ मलाई एउटा रोल दिएको भए चाहिँ गजबै हुन्थ्यो भन्ने।
त्यही त एउटा गनिमत छ, दुई चारजना साथीले होइन, त्यही त पुलिसको रोल चाहिँ मलाई मेरो कपाल सपाल हेर्नु न, म पुलिस जस्तै अलिकति एसपी, एसएसपी, डिएसपी, डिआइजीको रोलहरू मलाई भयङ्कर सुहाउँछ कि। म त एकचोटि एउटा सानो कुरा सुरज भाइलाई म भनौँ, म एउटा फिल्मको सुटिङ गरेको थिएँ पोखरामा, त्यो राय समाजीसँग, फिल्मको नाम थियो मौसम। म बोल्नै नसक्ने, उहाँको अगाडि डाइरेक्टर साहब श्याम भट्टराई हुनुहुन्थ्यो, उहाँले मलाई एक्सन भने म त्यहाँ गएर चाहिँ बोल्नै नसक्ने।
उहाँको अगाडि जाने बित्तिकै बिर्सिने टाइप
मलाई कस्तो मैले गाली खाएँ, त्यो रिसको झोकमा म त्यो इगो बनाएर म यहाँ आएर मैले अनुप बरालसँग 3 महिना मैले एक्टिङ कोर्स सिकेँ मैले। अब त म पर्फेक्ट एक्टर जस्तै भइसकेको छु मैले।
हो र?
मलाई बोल्नमा त्यस्तो अब त्यो एक्टिङ गर्नमा कुनै ऊ छैन।
के अब भविष्यमा के तपाईँ पनि अब हिरो खेल्ने हो क्या दाइ?
होइन, हिरो त हुँदैन, क्यारेक्टर रोलमा अलिअलि सानो रोल, म धेरै टाइम पनि दिन सक्दिनँ, मेरो सेड्युल टाइट छ अलिकति।
कतै बाह्र गाउँमा चाहिँ हिरोइनको बुवाको रोल भएको भए त गजब हुन्थ्यो नि त, त्यहाँ केमिस्ट्री जम्थ्यो नि।
बुवाको रोलमा होइन, म त त्यहाँ मेन भिलेन खेलाए पनि मलाई केही पाप लाग्दैन बिराजजीले, तर मलाई उहाँले किन सम्झिनु भएन मलाई थाहा भएन त्यो कुरा।
तर भिलेन खेलेको भए त उहाँले नै उडी उडी हान्नुहुन्थ्यो होला नि त यहाँलाई। अलिकति रमाइलो प्रसङ्ग पनि छ कि
मुरलीधरजीको म साइड साइडमा खेलेको पनि न पाप चाहिँ लाग्दैन थियो, तर म सायद कतै गएँ कि के भयो, हुन त उहाँको र मेरो फिल्मको सुटिङको बेलामा डेली कोटेसन भेट हुन्थ्यो मेरो र उहाँको।
हुन्छ दाइ, अब दर्शकलाई अन्त्यमा जसले भिडियो हेरिराख्नु भएको छ, बाह्र गाउँको ट्रेलर हेरेर एकदमै राम्रो प्रतिक्रिया दिइराख्नु भएको छ, उहाँहरूलाई के भन्नुहुन्छ?
होइन, मैले दर्शकहरू श्रोताहरूलाई के भन्छु भने यो हाम्रो इन्डस्ट्री सानो छ होइन, फिल्म पनि ठुलो भिड महाभिडन्त छ, सबै फिल्म हेरिदिनु होला होइन। छक्का पन्जा पनि कमेडी प्याटर्नको फिल्म, त्यो पनि राम्रो हो, दिपकजीको फिल्म पनि, उहाँ पनि मित्र नै हो, खास त उहाँ मेरो सम्धि नै हो एक हिसाबले, त्यो फिल्म पनि एकदमै राम्रो छ होइन। ज्वाइँ साहब पनि राम्रै होला होइन, बाह्र गाउँ पनि अर्कै टाइपको छ। यो फिल्म र केजिएफ पुष्पाभन्दा कम छैन, यो त्यस्तो टाइपको सिनेमा मलाई चाहिँ त्यस्तो लागेको छ कि यो फिल्मले थिएटरमा फिल्म चल्ने होइन कि यसले आगो बाल्छ कि यो ब्लास्ट ब्लास्ट त्यस्तो चल्छ यो सिनेमा कि।
ब्लास्ट हुन्छ।
त्यसमा पनि समीर भट्टको काम, समीर भट्टको बडी, समीर भट्टको एक्सन, समीर भट्टको डान्स, ओहो हो, माइन्ड ब्लोइङ यार। बिराजीलाई त हृदयदेखि धन्यवाद दिनुपर्छ। छोरालाई उहाँले जेसुकै होस्, छोराले उहाँले ट्रेनिङ दिएर उ गर्नुभएको छ। यहाँ कस्तो समस्या छ नि सुरजजी, यहाँ नपढिकन नजानिकन एक्टिङ नसिकिकन मान्छे हिरो बन्छ कि पैसाको लोभले। तर बिराजीले त्यस्तो गरेन नि, बिराजीले छोरालाई 10 वर्ष मुम्बईमा राखेर ट्रेन गरेर उहाँले फिल्म लाइनमा ल्याउनु भएको छ। त्यस कारणले म दर्शक श्रोताहरूलाई के आग्रह गर्छु भने बेला दसैँको बेला छ, सबैजना इन्जोय गर्नुहोस्, बाह्र गाउँ पनि हेर्नुहोस्, छक्का पन्जा पनि हेर्नुहोस्, ज्वाइँ साहब पनि हेर्नुहोस्।
समय संवादको लागि यहाँलाई धन्यवाद दिन चाहन्छु भाइ।
ल
हस् हस्।
हस् हस्, ल Thank you, धन्यवाद।